नमस्कार साथीहरू, आज चाहिँ म पोखरातर्फ जाँदैछु। वालिङ पुगेको छु। वालिङको यो स्याङ्जा जिल्लाकै अग्लो पुल, झुलङ्गे पुल है, अग्लो अनि लामो पनि रहेको छ। यो तलको आदि खोला हो। म चाहिँ यहाँबाट अब वालिङतर्फ जाँदैछु। अहिले चाहिँ म गल्याङमा छु, एक्लै छु, दुःख छ, के गर्नु, इक्जाम छ भोलि, इक्जामको लागि हिँडेको हो। साथी पनि कोही पनि छैन, सबै साथीहरू नाम निकालेर छुटिसके, मात्र एकजना म मात्रै छु जस्तो लाग्छ। केही छैन गाइज, यस्तै छ। पाल्पाबाट हिँडेको 2 बजे, 2:30 बजीतिर, अब 3 बजिसक्यो। के गर्नु, गाह्रो छ है। इक्जाम दिने चक्करमा पुरै जिन्दगी नै बितिसक्ला जस्तो जस्तो पनि छ। नाम भन्ने कहिले हो निस्किने थाहा छैन। बाइक पनि यस्तो छ। अब यहाँ पछाडि मोबिल हाल्ने भनेको, मोबिल पनि सुक्खै छ, हालेको छैन। एकदम मौसम चाहिँ एकदम उ छ, अलि ब्याड नै छ, पानी पर्ला जस्तो छ। अब चाहिँ रेनकोट छ मसँग, रेनकोट लगाएर जान्छु होला म। कस्तो छ प्रतिक्रिया दिनु होला साथीहरू है त। यस्तै छ, पानी परेको छ। मेरो बाइक हो यो चाहिँ, मेरो साथी, मेरो दुःख सुखको जे भने पनि यही छ है। यति माया लाग्छ मलाई यसको। ओहो नि, सिसा पनि पुसेको रहेनछु। एकदम माया लाग्छ, यसले पनि मलाई एकदम माया गर्छ, साथ दिन्छ कहीँ कतै दुःख पर्दा सुख पर्दा केही पनि यसले चाहिँ उ गर्दैन। अहिलेसम्म धोका भन्ने कुरा दिएन जानेको छैन मेरो बाइक है। मलाई एकदम माया लाग्छ यो बाइकको। पोखरातर्फ जाँदैछु साथीहरू है। यहाँ चाहिँ म यस्तो ठाउँमा छु साथीहरू। ठाउँ चाहिँ एकदमै राम्रो छ, पानी परेको छ, मौसम अलिक चिसो चिसो छ। यस्तै छ अवस्था भनौँ, दुःख सुख भएर पोखरातर्फ पुग्छु होला साँझसम्म, 5-6 बजेसम्म। यस्तै छ है। ल बाई बाई।